विभिन्न समयमा अध्ययनका लागि चाहिँ बङ्गलादेश गएका विद्यार्थीहरू नेपाल फर्कन थालेका छन्। आइतबार मात्रै 56 जना विद्यार्थी चाहिँ नेपाल फर्किएका छन्। बङ्गलादेशमा पछिल्लो समय प्रदर्शन हिंसात्मक बन्दै गइसकेपछि अध्ययनका लागि पुगेका विद्यार्थीहरू नेपाल फर्किन थालेका हुन्। यसै क्रममा आज यता काँकरभिट्टा पूर्वी नाकाबाट पनि नेपाली विद्यार्थीहरू स्वदेश फर्केका छन्। उनीहरू चाहिँ बङ्गलादेश हुँदै भारतको बाटो हुँदै काँकरभिट्टाबाट नेपाल प्रवेश गरेका हुन्। र नेपाली विद्यार्थीहरू चाहिँ खास गरी बङ्गलादेश चाहिँ अध्ययनका लागि जाने गरेका छन्। विशेष गरी चाहिँ उनीहरू चिकित्सा शास्त्र अध्ययनका लागि चाहिँ त्यहाँ पुग्ने गरेका छन्।
अहिले चाहिँ बङ्गलादेशमा आरक्षणको विषयमा सरकारले गरेको निर्णयको विरुद्धमा विद्यार्थीहरूले जुन आन्दोलन गरिरहेका छन्, त्यसमा नेपाली विद्यार्थीहरू जो बङ्गलादेशमा अधिकांश भनौँ केहीलाई छोडेर यो मेडिकल साइन्स पढ्ने विद्यार्थीहरू, मेडिकल पढ्ने विद्यार्थीहरू चाहिँ फर्कने क्रम अत्यधिक रूपमा रहेको छ। हाम्रो सामान्यतया औसत रूपमा अघि पछि 10 जना 15 जना विद्यार्थीहरू जाने फर्किने क्रम रहन्थ्यो भने अहिले चाहिँ अत्यधिक छ। विगत यो 2-3 दिन को हिसाब गर्ने हो भने बिहिबार 85 जना बङ्गलादेश पढ्न गएका विद्यार्थीहरू फर्केको हाम्रो अभिलेखले देखाउँछ। त्यसै गरी शुक्रबार 114 जना, हिजो शनिबार 141 जना विद्यार्थीहरू फर्केका छन्। आज पनि अहिले 31 बजेको समयसम्ममा 70 जना जति विद्यार्थीहरू नेपाल फर्किरहेको अवस्था छ। यो क्रम अझै केही दिनसम्म बढ्ने नै जस्तो देखिन्छ।